अहिले नुहाउँदै हुनुहुन्छ। हामी सबै खाना खाएर अब सुत्न आँटेको, उहाँ चाहिँ अब भर्खर नुहाउँदै हुनुहुन्छ हौ। आमामामामा, हेर्नु है साथीहरू, 9 बजे राति नुहाउँदै हुनुहुन्छ है। अस्मिता हेर्नुहोस्, आफ्नो सासू मम्मीलाई के कोसेली दिँदैछ है। अस्मिता चाहिँ अन्डा दिँदैछ मम्मीलाई। कोसेली लिएर आए है, बुहारीको कोसेली हस्तान्तरण गरे है। ल हेर्नु त के के दिनुभएको छ, के के दिएको छ हेर्नु त बुहारीले। फुट्ने सामान छ है, राम्ररी हेर्नु। आमामामा, फेसमा खुसी हेर्नु त बुहारीले दिएको भनेर। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि प्रस्तुत भइसकेको छु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। र भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज ठ्याक्कै किचनतिर जाँदैछु म। भ्लग स्टार्ट गर्नुभन्दा अगाडि सासू मम्मी त जतिखेर पनि हाँसिराख्नुहुन्छ साथीहरू। क्यामेरा खोल्ने बित्तिकै केही त भएको छ होला दुईजनामा कुरा, त्यही भएर यति हाँस्नु हुँदैछ। के चाहिँ भएको हो अस्मिता? What happened between with you guys?
ज्वाइँ साहबलाई हेरेर हाँस्दैछ।
क्यामेरा खोल्ने बित्तिकै हाँसिहाल्नुहुन्छ कि, अब बानी परिसक्यो उहाँलाई साथीहरू। क्यामेरा चाहिँ जोकर देख्दै हुनुहुन्छ होला उहाँले। किन यो बोक्रावाला चाहिँ कद्दु निकालेको यसरी? हामी खाने होला यस्तो बोक्रा सहित? बोक्रा टाँसेकै छैन। बाख्राको लागि? ए, लसुन पनि बाख्राको लागि?
लसुन मान्छेको लागि।
मान्छेको लागि। परवल पनि यहाँ बन्दैछ साथीहरू। यता दालले सिटी हान्यो। खोइ खोइ खोइ, के किनेर ल्यायो? यहाँ हेर्नु साथीहरू, खेलौना पनि कस्तो कस्तो आउँदो रहेछ यहाँ हेर्नु त साथीहरू। सर्पवाला खेलौना, खेलौना त नभन्नु साथीहरू, यसको माथि चाहिँ ललिपप होला। यो बच्चाले ललिपप खायो। अब मलाई चाहिँ भन, तिमीले ललिपप किन खायौ?
यस्तै।
यस्तै किन? तिमीलाई मैले दोकानको चक्लेटहरू खान ब्यान्ड गरिदिएको थिएँ कि बाबु, यस्तो खानु हुँदैन। केही पनि होइन, भुजिया बाहेक केही पनि खानु हुँदैन मैले भनेको थिएँ कि। अस्ति टोयलेट गर्दा कस्तो साह्रो भएको थियो भन त। अनि फेरि औषधि कसले खायो भन त? पैसा लिएर घुम्छ भाइ, देऊ पैसा मलाई।
मलाई देऊ, मलाई।
कसले दियो होला पैसा अस्मिता?
20 रुपियाँ दिएको थिएँ।
अनि किन दिनु बच्चालाई पैसा त्यसरी? बच्चा मान्छेले मान्छ खै गुलियो खान?
कहिले काहीँ खाँदा।
कहिले काहीँ होइन, म बारम्बार हेर्छु होला साथीहरू। हेर्नु त, यो बच्चाले एट्र्याक्टिभ गर्न कस्तो कस्तो खेलौना ल्याउँछन् हौ। अनि यो माथि चाहिँ ललिपप हालिदिन्छ हेर्नु त, सर्प अनि ललिपप। मान्नै पर्छ बिजनेस यो गर्नेहरूलाई क्या साथीहरू। अब म हिँडेको अस्मिता खेततिर है। हजुरबुवाले भन्नुभएको थियो एकछिनमा आउनु भनेर, उहाँ चाहिँ जानुभएको छ नाला खन्नलाई, नहर हाम्रो। अँ हौ, साइकलमा। ल साथीहरू, अब म कोदाली लिएर हिँडेको। कोदाली चाहिँ कहाँ राखेँ मैले? ए, हाम्रो खेतको नहर छ कि साथीहरू, अब उतातिर गएको म। हजुर, पर्दैन पर्दैन, घर आएर खान्छु। उसले चाहिँ खाना लिएर जानु, नास्ता लिएर जानु भन्दैछ, पर्दैन। अब हिँडेको म। साइकलमा बाँधेर लानुपर्छ साथीहरू। ल साथीहरू, म हिँडेको अब खेततिर। हजुरबुवा के गर्दै हुनुहुन्छ भनेर चाहिँ अब जानु पर्यो। भदौ महिना आइसक्यो साथीहरू, खेती रोप्ने समय, धान रोप्ने समय होइन। अब नहरहरू चाहिँ झर्नुपर्छ क्या, नहरहरू, आफ्नो खेतको नहरहरू चाहिँ सफा गर्नुपर्छ क्या पानी तान्नलाई नहरबाट। कहिलेकाहीँ साइकल कुदाउँदा मजा आउँछ यार। बाइक कुदाउँदा कुदाउँदा बोर भयो साथीहरू होइन। अब साइकल कुदाउन मजा आउँदैछ। ए आज मेरो ससुराली घरदेखि अस्मिताको खेतसम्म साथीहरू, तपाईँहरूलाई चाहिँ म अस्मिताको गाउँ देखाउँदै जान्छु ल। मेरो ससुराली घर चाहिँ तपाईँहरूलाई पुरै देखाउँदै जान्छु है। यहाँदेखि स्टार्ट भयो है साथीहरू। अब ल, आज पुरै गाउँ देखाइदिन्छु तपाईँले ल। अस्मिताको गाउँ चाहिँ छ कस्तो भन्नाले कठरा, मोरङको कठरा गाउँ साथीहरू। ल, अब म हिँडेँ है साथीहरू।
यहाँबाट हामी टर्निङ लिन्छौँ साथीहरू। ओइ, ओइ। यो भयो साथीहरू अस्मिताको खेत जाने बाटो। दुईटा बाटो छुट्यो नि त साथीहरू, एउटा बाटो चाहिँ सिधै गयो भने चाहिँ अस्मिताको अझै गाउँ जान्छन् होइन, अनि यो बाटो चाहिँ भयो अस्मिताको खेततिर जाने बाटो। हुन त यो पनि गाउँ जाने बाटो नै हो, तर यो चाहिँ अर्को गाउँ जाने बाटो हो। सिधा गयो भने चाहिँ कठरा गाउँ नै गइन्छ। हजुरबुवा चाहिँ उता रुखमुनि छन् साथीहरू। ल आज ठ्याक्कै म तपाईँहरूलाई गाइस अस्मिताको खेत अस्मिताको घरदेखि कति टाढा छ ठ्याक्कै म पुरै बाटो देखाउन गइरहेको छु है गाइस। अनि साथसाथै अस्मिताको गाउँ कस्तो छ, अस्मिताको माइत गाउँ है। पुगिहाले साथीहरू। ल अब चाहिँ अगाडि हाम्रो रानीलाई हेर्न सक्नुहुन्छ, हाम्रो रानी गाई। अस्मिताको खेत पुगिसक्यौँ साथीहरू। त्यहाँ रानीलाई हेर्न सक्नुहुन्छ, हाम्रो रानी बाछी। अनि उता रुखमुनि चाहिँ हजुरबुवा काम गर्दै हुनुहुन्छ साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ। सो त्यहाँ गएर चाहिँ आज मैले हजुरबुवालाई सघाउनु पर्ने हुन्छ। हो, अस्ति हामीले मकै टिपेको यही खेत हो साथीहरू। अस्ति म र अस्मिता बसेर यहाँ चाहिँ मकै टिप्दै भ्लग बनाउँदै टिकटक बनाउँदै गर्थ्यौँ नि, यही रुखको मुनि हो साथीहरू। हजुरबुवानेरि ठ्याक्कै यो खेत चाहिँ गहिरोमा छ क्या साथीहरू, अस्मिताको खेत। अनि यो गहिरोको खेतको पानी नि जब बर्खातिर जम्छ नि, यो यही खेतको पानीहरू साथीहरू हाम्रो उतातिर चाहिँ अलिकति खेत चाहिँ माथिमा छ क्या, अलिक उच्च ठाउँमा छ क्या त उतातिरको खेत। अनि त्यही भएर यही पानी तानेर हामी चाहिँ त्यो खेतहरूमा लान्छौँ। अनि त्यही भएर चाहिँ त्यहाँ हल्का अगाडि हामीले चाहिँ नाला बनाएको छौँ क्या। अनि त्यही नालाहरूलाई चाहिँ पानी सफा गर्नु पऱ्यो नि त, नाली पानी भगाउनलाई। अनि त्यही पानी चाहिँ भगाउने नाला चाहिँ आज हजुरबुवा र यो नाति ज्वाइँ मिलेर सफा गर्नेछु साथीहरू। यहाँ हजुरबुवा चाहिँ गर्दै हुनुहुन्छ साथीहरू। अब दुवैजना मिलेर गर भने चाहिँ छिटो हुन्छ नि त होइन। अच्छा, हजुरबुवाले चाहिँ भन्दै हुनुहुन्छ यो कोदालीको चाहिँ डन्ठा अलिक छोटो छ, छोटो डन्ठामा काम गर्न अलिकति रिस्की हुन्छ, खुट्टामा लाग्ने डर हुन्छ यसको यो धार फलाम साथीहरू। त्यही भएर चाहिँ अलिकति होसियारपूर्वक गर्नुहोला। ठ्याक्कै यही नाला हो कि साथीहरू, हजुरबुवाले चाहिँ धेरै गर्नुभयो यार अघि बिहान आएर। अब यो चाहिँ साथीहरू यहाँदेखि उहाँसम्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि यो पानी चाहिँ तान्ने नाला हो। ल हेर्नुहोस् यसरी गर्नुपर्छ, हेर्नुभयो हजुरबाले गरे जस्तै ठ्याक्कै यसरी चाहिँ हान्ने, यसरी गर्ने। ओह आउँछ कि आउँदैन हौ मलाई त। हुन त अस्ति मैले त्यहाँ गरेको एउटा नाला त्यहाँ त राम्रै गरेँ साथीहरू, त्यतिखेर पानी चाहिँ थिएन त्यहाँ, सुक्खामा गऱ्यो। आज पानीमा गर्नु पऱ्यो, पुरै आज हिलो हिलो भइन्छ। किसान मान्छे भएपछि हिलोदेखि डराउने हो त, किसानको हिलो त साथी हो होइन साथीहरू। अघिदेखि साथीहरू चारवटा गङ्गोटो पाएँ है। चारवटा गङ्गोटोमा हेर्नु नि सबको बच्चा रहेछ है। भुँडीमा हेर्नु त कति बच्चा, बच्चै बच्चै, मेरो हातमा पनि घुमिरहेको छ यिनीहरूकै बच्चा। खाम भनेको यसरी भुँडी हेर्छु त बच्चा हेर्नु साथीहरू। अनि यो पनि मैले अब यिनीहरूलाई कहाँ छोडिदिने साथीहरू, ल यिनीहरूलाई पनि मैले अब यहाँ छोडिदिएँ है साथीहरू। अझै एउटा मैले भर्खर समातेको थिएँ, कहाँ गयो, यहाँ हेर्नु साथीहरू, अर्कोको पनि बच्चा। ल जा दुइटै तिमीहरू, दुइटैलाई छोडिदिएँ है साथीहरू। ल जा, न त खान्थेँ तिमीलाई। गङ्गोटो त मलाई मिठो लाग्छ कि साथीहरू, किनभने हाम्रो सुनसरीतिर चाहिँ यसरी हतपति खेतहरूमा पनि पाइँदैन क्या उतातिर। यतातिर अहिले पनि हलोले जोत्छन् होइन, अनि फ्याक्ट्रीहरू खासै छैन नि त यतातिर। हाम्रोतिर फ्याक्ट्री स्याक्ट्री केमिकल यताउति नालासाला भएको कारणले गर्दाखेरि पाइँदैन, किनेर पाइन्छ साथीहरू। त बेच्नेहरूलाई खै कहाँ कहाँबाट कुन कुन खेतबाट ल्याएर चाहिँ बेच्छन् क्या। अनि यतातिर चाहिँ किनेर त खाँदैनन्, बेच्दा पनि बेच्दैन यताको मान्छे, कसले किन्छ भन्छ क्या। अनि ससुराली म जहिले पनि ससुराली पहिला पनि ससुराली आउँदाखेरि ससुरा आउँदाखेरि म आउने बित्तिकै एउटा दुइटा भेट्यो कि म समातिहाल्ने क्या।
तर आज पनि समात्नु त समातेको बच्चा थियो साथीहरू। हजुरबुवा चाहिँ उहीँ हुनुहुन्छ साथीहरू, उहीँ हुनुहुन्छ। मैले सकाउन आँटेँ, अब थोरै बाँकी छ है। यहाँ पछि नाला नै छैन साथीहरू, नाला चाहिँ यहीँसम्म हो। कहाँ गयो? यहीँसम्म हो। यहाँदेखि चाहिँ नाला छैन, हेर्न सक्नुहुन्छ नाला। यो नाला यसरी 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 त्यसपछि यहाँसम्म इन्ड हुन्छ। अब इन्ड हुन्छ त साथीहरू, मैले आफ्नोतिर त सकाएँ, अब हजुरबुवाले सकाउन सक्नु भएको छैन। अब यो सकाएर फेरि उहाँसम्म सुरु गर्नु पर्यो। भोक लागिसक्यो। बुढीले ठिकै भन्थ्यो यार कि विजय खाना लिएर आउनु, मैले मना गरिदिएँ, अब आउँदिनँ त। यसो चिउरा भुजिया अनि केही तरकारी लिएर आएको भए त खाएर झन् अझै काम गर्न तागत मिल्थ्यो साथीहरू। बाउ त खुसी होला भिडियो यो भ्लग हेरेर। मेरो बाबा चाहिँ जुन छोराले मैले चाहिँ घरमा कहिले एउटा कोदाले पनि समात्न सिकाइनँ, ससुराली गएर त यो त के हो पुरै खेतै खन्दो रहेछ त। होइन साथीहरू, मैले चाहिँ खेतीपाती कहिले गरेको छैन जिन्दगीमा। झन् गोरु कहिले छोएको थिइनँ, गाई गोरु ससुराले गाई गोरु छोयो, खेतीपाती कहिले गरेको थिइनँ, ससुराली आएर खेतीपाती गर्यो। बाबा त खुसी नै होला, खुसी नै होला नि, प्राउड फिल गर्दै होला मेरो छोरा जस्तो सुकै सिचुएसनमा पनि जस्तो सुकै अवस्थामा पनि ढल्ने खालको रहेछ मेरो छोरा। वाह, सोचेको पनि थिएन होला बाबाले, मैले पनि सोचेको थिइनँ म पनि फ्युचरमा चाहिँ यतिसम्म चाहिँ गर्न सक्छु भनेर। ठिकै हो, आफूलाई चाहिँ जे होस् जाँचेँ नि त साथीहरू, आफू चाहिँ कति पानीमा छु भनेर। ल साथीहरू, अब हजुरबुवा र नाति ज्वाइँ मिलेर यो पनि छिटो छिटो सफा गरेर घरतिर लाग्नु पर्यो। घाम त छैन, त्यही भएर चाहिँ आज काम गर्न मजा आइरहेछ, नभए त अहिले आधी गरेर भाग्नु पर्थ्यो। ओ ल साथीहरू, पुरै गरिसकेँ है। उहाँलाई चाहिँ चिया खान जानुहुन्छ कि, अनि चिया खान जाँदाखेरि चाहिँ तपाईँको नाति ज्वाइँ त बा भिडियो पुरा बनाउँछ तपाईँहरूको भन्दै हुनुहुन्छ क्या, मलाई सुनाउँदै हुनुहुन्छ। उहाँदेखि खन्दा खन्दा साथीहरू ल पुरै खन्दिएँ, त्यहाँसम्म लास्ट थियो। अब चाहिँ घर जानु पर्ला। पानी पनि हेर्नु पर्न थालिसक्यो, आकाश पनि कालो बादल लगाइसक्यो। धेरै पानी पर्यो भने चाहिँ मैले छाता पनि ल्याएको छैन साथीहरू। ल भिजिहाल्छु नभए। मैले चाहिँ अलिकति त मुख ठुलो पारिदिएँ, हेर्नु न हजुरबुवाले भन्दै हुनुहुन्छ फराकिलो पारिदिनु भयो।
बहुत ठुलो फराक छ।
ओइनै खेल्नु नि त। ल गाइस, हिँडेको अस्मिताको फोन आयो, ल खाना खाना आऊ भन्ने थियो होला। ल साथीहरू घरतिर लागेको, हजुरबुवा पनि अब आउनुहुन्छ अहिले एकछिन बिस्तारै है। म अब साइकल छोडिदिन्छु, हजुरबुवाले साइकल लिएर जानुहुन्छ, म हिँडेरै जान्छु। किसानको हालत यस्तै हुन्छ साथीहरू यो बर्खा महिनाभरि। So ignore my this getup होइन। हिलो भनेको अब यो बर्खामा मेरो साथी नै हो भनौँ न, जहिलेदेखि ससुराली घर बसियो है साथीहरू। अब हिलो भनेको मेरो साथी नै हो यो एक महिना, असारभरि त हो खेती लाउने, त्यसपछि असार एक महिना पनि जाँदैन होला हौ साथीहरू, 20 दिनसम्म लगाइन्छ होला। यदि लगातार पानीले र ट्र्याक्टरवालाहरूले चाहिँ छिटछिटो गरिदियो भने 20 दिनमा हाम्रो खेतीपाती च्वाट्ट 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 सकिन्छ क्या। भागौँ साथीहरू, छाता छैन, मेरो फोन भिज्यो भने फेरि म भ्लग कसरी बनाउनु यार। भागेको बाटोमै पानीले भेटाइहाल्यो नि साथीहरू। मोबाइल कसरी कसरी बचाएर ल्याएँ यार। अस्मिता भोक लाग्यो यार बुढी, केही खाना दिएन, भिज्यो नि, भोक लागिसक्यो यार।
भोक लाग्यो भनिरहेको त कलुवा पुगाइदिन्छु।
होइन मैले लाग्यो भोक त लाग्दैन होला हौ, घाम छैन सकिहाल्छु भनेर, तर भोक लागिसक्यो। के छ नास्ताको व्यवस्था?
मैले तिम्रो लागि यो किनिदिएँ।
के चाहिँ?
सुकुटी।
सुकुटी, माछाको सुकुटी सिद्रा बनाउनु पर्छ ल।
होइन, त्यो माछा भनेको त्यो सानो सानो सुकुटी हुन्छ।
मैले के ल्याएँ हेर साथीहरू, यो माउ चाहिँ होइन है, यो माउवाला, यो चाहिँ मैले एकदम मजाले हेरेर ल्याएको छु, त्यो हेर्न सक्नुहुन्छ साथीहरू। छैन यसको यिनीहरूको पेटमा बच्चा छैन है, बच्चावालाहरू चाहिँ फ्यालिदिए साथीहरू। चारवटा थियो कि एउटा कहाँ मैले झराएँ। अब यो तिनवटालाई आगोमा पोलेर अनि यिनीहरूलाई चाहिँ साथीहरू होइन त्यो सिलौटामा पिसेर त्यसपछि मस्त अदुवा लसुन हालेर अनि खुर्सानी हालेर काँचो खुर्सानी अचार बनाउनुपर्छ यसको चटनी साथीहरू। अनि भात खान्छु, अहिले त खान्न भात। अब खाना खान आँटेको। मैले चाहिँ त्यो अघि ल्याएको गङ्गटो साथीहरू बनाइसकेँ है। गङ्गटोलाई मैले आगोमा पोलेर लसुन अनि अदुवा मसलाहरू हालेर, खुर्सानी हालेर साथीहरू यो बनाइसकेको छु गङ्गटोको अचार है साथीहरू। अस्मिता बुढी खान्छेस्? नखाने? ल नखाउ न त। मलाई त साह्रै मनपर्छ यार साथीहरू, यस्तो त म आफ्नो घरतिर किनेर खान्थेँ यार। अब ससुराली अनि हामी किनेर खान्थ्यौँ त, ससुराली घरतिर यत्तिकै पाइरहेछ भने त झन् छोड्नु मिलेन नि त। के पकाएको छ अस्मिताले? परवल आलु झोर। मलाई त यो भयो पुग्यो, अब तिम्रो परवल आलु झोल पनि पाइँदैन। मलाई त सिधै भात र यो दिए पनि मुछेर खाइदिन्छु साथीहरू। चाखौँ त ल। पिरो एक नम्बर भएको छ साथीहरू। म घर गएको, मेरो बाइकको सर्भिसिङको टाइम आइसक्यो र सर्भिसिङ गाडी चाहिँ मेरो जहिले पनि म आफ्नो दुबीतिर गर्छु, प्रायः दुबीकै ग्यारेजमा गर्छु क्या। अनि त्यही भएर आज म घर जान लागेको। अनि अस्मिता हेर्नुहोस् आफ्नो सासू मम्मीलाई के कोसेली दिँदैछ है। के छ साथीहरू हेर्नुहोस् है, अन्डा। अस्मिता चाहिँ अन्डा दिँदैछ मम्मीलाई। अब अन्डा चाहिँ धेरै भइसक्यो साथीहरू। यहाँ चाहिँ हाम्रो ससुरालीमा खाँदा खाँदा वाक्क पनि भयो। अब बेच्यो भने 15 रुपियाँ गोटा दिन्छन्। बरु अस्मिताले भनौँ जब 15 रुपियाँमा बेच्नुभन्दा त मेरो सासू मम्मीले पठाइदिन्छु। सो यहाँ चाहिँ अस्मिताले एक झोला अन्डा दिए। यो सबै अन्डा अब म पठाउन गइरहेको छु साथीहरू। कुखुराको अन्डा पनि टन्नै छ, हाँसको अन्डा पनि टन्नै छ साथीहरू होइन। तर कुखुराको अन्डा साथीहरू बेच्दैन अस्मिताले। ऊ त्यो सबै अस्मिताले के गर्छ अस्मिता?
अथरा।
अथरा दिन्छ साथीहरू, चल्ला जन्माउँछ क्या।
झोला छैन प्लस
किन झोला किन
यसरी त बाइकमा ठोकिन्छ।
डबल झोला गरिदेऊ न, भइहाल्छ त।
ठोकिन्छ।
अनि बुढी सुन न, म भोलि आउँछु है।
हजुर।
म भोलि आउँछु अब एकैचोटि। अब ग्यारेजमा साथीहरू भिड हुनसक्छ, जाने बित्तिकै त बनाइदिँदैन। अनि त्यसले गर्दाखेरि आज अहिले बनाउन जाँदैछु, भोलि बाइक लिएर आउँछु। अनि त्यही भएर आज म रात पनि बस्छु उतै, आज ससुराली घर आउँदिनँ। पानीले पनि वाक्कै लगायो, परेको परै छ, परेको परै छ। तर पानी पर्नु जरुरी छ साथीहरू, नभए त हामी खेती कसरी गर्ने होइन। त्यही भएर पानी चाहिँ अहिले पर्न जरुरी छ। तर त्यो हिँडडुल गर्न चाहिँ गाह्रो हुन्छ पानीमा, बाटो खराब छ नि त अगाडितिर।
तामा उता छ नि त अझै।
तामा घरमा नखाने र घरमा खानै पाएको छैन, पठाइदिँदैछु।
छ नि त उता बाँसमा।
बाँस त छ नि, यो काटेको हो नि त नि, घरमै खानु यो राख।
ए होस् देऊ एउटा दुईजना छ, हप्ता दिन गइहाल्छ।
म जाँदैछु, हप्ता दिन जानु दिन्छ यो मेरो मुखले। म कम्ता खान्छु बाँसको तामा। लास्ट
अनि गएपछि के डाइरेक्ट तामै बन्दैन क्यारे।
हो 4 दिन त लाग्छ है।
अनि फुटिहाल्छ, जतिसुकै झोला गरे नि फुटिहाल्छ।
ल ल त्यसो अन्डा डबल डबल झोला गरिदियो ल। दिनभरि परेको परेछ साथीहरू, हेर्नु त अघिदेखि परेको परेछ हौ।
पराल
म पानीकै वेट गरिरह गरिरह यत्रो बेर भइसक्यो, नभए त म अघि जान्थेँ। बिहानै गएको भए त मेरो बाइक पनि बनिसक्छ साथीहरू, अब आज त बन्दैन। हजुर
कपडा बेरेर लगेको भए
कपडा बेर्नु पर्दैन, फुट्दैन हौ, डबल झोला गरिदेऊ न।
फाटे टुटेको भेष सेस केही छैन।
केही हुँदैन यार, तिमी गरिदेऊ न।
ल फुटो भने गइखान पकाउन।
फुटो भने जाने बित्तिकै पकाइहाल्नुहुन्छ, के भयो त? यो पानी छुट्नेवाला छैन। बाइकको सर्भिसिङ पनि जरुरी छ साथीहरू। अस्तिदेखि गर्छु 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 भन्दा साथीहरू एक महिना ढिलो भइसक्यो। अब चाहिँ गर्नै पर्छ भनेर आज पानी परोस् जे परोस् म त जान्छु आज। आइयो है साथीहरू घर, कोसेली बोकेर, बुहारीको कोसेली। खै त हौ कसरी गाँठ बाने, निस्किँदैन त। उच मम्मी ल यहाँ आउनु त। अन्डा फुट्यो कि क्या हो साथीहरू, बाटो त खड्याङ गुडलुङ थियो है, ठोक्यो क्या हो। अस्मिताले त भन्दै थियो पराल हालिदिन्छु प्लास्टिकमा, त्यसपछि चाहिँ मजाले जान्छ भनेर, कि त कपडा केही हालिदिनु। मैले चाहिँ केही हुन्न भनेर चाहिँ यतिकै ल्याएको। कता हौ यहाँ आउनु त।
यता भयो।
कोसेली लिएर आएँ है, बुहारीको कोसेली। उहाँ ससुराली घरबाट मम्मीको लागि कोसेली साथीहरू। ल हस्तान्तरण गरेँ है। ल हेर्नु त के के दिनुभएको छ तपाईँको बुहारीले, के के दिएको छ हेर्नु त। बुहारीले फुट्ने सामान छ है, राम्ररी हेर्नु। आमामामा फेसमा खुसी हेर्नु त बुहारीले दिएको भनेर। के फुटोको मम्मी एकचोटि हेर्नु त खोलेर।
छैन होला।
यो चाहिँ तामा, हामीले काटेको तामा थियौँ कि घरमा खानालाई, अनि अस्मिताले चाहिँ होइन मम्मीलाई पठाइदिनु भनेर चाहिँ हालिदियो।
तामा।
यो चाहिँ फुट्यो कि क्या हो साथीहरू, हेर्नु पऱ्यो मजाले। हेर्नु त मम्मी फुटेको छ कि छैन, छ कि क्या हो, मजाले खोल्नु न। उही छ छैन है।
अन्डा छैन, थुप्रै दिया छ त।
अब खानु 2-3 दिन अन्डा झोल अन्डा झोल।
ओहो हो साथीहरू, ओ गल्यो म त बाटोले गर्दाखेरि।
बढी नै जान्छ, एक हप्ता जान्छ।
उफ, बाटो चाहिँ साह्रै खत्तम भन्नाले मेरो ससुराली गाउँतिर चाहिँ राम्रै छ कि साथीहरू। ठ्याक्कै त्यो पुल छ नि, म ससुराली घर आउँदा जाँदाखेरि चाहिँ एउटा खोला आउँछ नि, ठुलो खोला, त्यो खोलानिर साथीहरू होइन जहिले बाटो चाहिँ त्यहाँ चिप्लो हिलो अनि प्राय गिटीहरू त्यहाँ खसाएको हुन्छ, ढुङ्गाहरू खसालेको हुन्छ, जानै ओर्न साह्रै गाह्रो क्या त्यो बर्खा महिनामा खासमा अहिले। अनि त्यहाँ नाला पनि भर्खर बनाउँदैछ, एकातिर माटो थुपारेको छ, यतातिर चाहिँ हिँड्ने गाह्रो भयो मलाई त आज आउनु, झन्डै लडे लडे जस्तो भइरहेको थियो मलाई त। उफ, अब म अहिले त घर जान्न, घर त जानै पर्यो साथीहरू होइन। यहाँ मलाई बस्न दिन्नन्, किनभने चाहिँ बाबा मम्मीहरू एउटै भन्नुहुन्छ, छोरा छ छोरालाई हेर्न भनेर पनि त जा भनेर भन्नुहुन्छ कि आफ्नो खुसी नहेर, अब छोरा बच्चाको खुसी हेर, हामीले जसरी तिमीहरूको खुसीको लागि जे पनि गर्न तयार छौँ अब त पनि त्यही गर, बाबुको आफ्नो छोराको खुसीको लागि भए पनि तँलाई अब यहाँ होइन उहाँ बस्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ क्या बाबा मम्मीहरूले। अनि त्यही भएर चाहिँ अहिले सामान ल्याएँ नि। अहिले म साथीहरू एकचोटि पनि भन्यो भने बस्छु भनेर बाफ्रे रामायण सुनाउनुहुन्छ, बरु होस् भन्दिनँ, म निस्किहाल्छु। मेरो आँप हेर्नु नि साथीहरू, हावा हुन्डरले गर्दाखेरि पुरै भाँचियो, सब भाँचियो, कति फला यसपालि त यो आँप फुलो मात्रै फल्न चाहिँ फलेन, तर सडेको रहेछ, त्यही भएर चाहिँ यसको फुल झरेको रहेछ क्या, हाँगा नै सडेको रहेछ। यो आँपसँग मेरो बिहा भएको थियो साथीहरू। हाम्रो बिहेमा के हुन्छ कि कसार बटारको दिन आँपसँग बिहे गर्नै पर्छ क्या छोरा मान्छेहरूले। अनि ठ्याक्कै यो आँपसँग चाहिँ मेरो बिहे भएको थियो, बिचरा आँपको हाँगा नै भाँचियो यार। हजुर चटपटी बनाउनु भएको छ, मेरो फेभरेट, मेरो दुईवटा फेभरेट हो बाहिर जाँदाखेरि, चटपटे र momo, all time every time
कागती थियो त, थियो त, ल दिनु हुँदैन।
हो। सब थियो खोइ त प्याज स्याज मम्मी
सब दिएको छु, सब भुजिया प्याज लसुन।
लसुन पनि हाल्छन् र। ल ल साथीहरू, मम्मी प्रार्थनामा बस्नुभयो, अब म घर गएको है। मम्मी घर गएको म
ल बुहारी लिएर आउन अनि
कि बस्नु?
पुरुषोत्तमं वन्दे, पुरुषोत्तमं वन्दे, पुरुषोत्तम।
सुन्नुहोस् न त।
बारे बारे।
ए प्रार्थनामा बस्नुभयो। ल बाबा म गएको, गरेँ मैले प्रणामी, प्रणाम गरेर गएँ, जाँदैछु म। प्रणाम गरेर जानु भन्नुभयो, प्रणाम त गरिसकेँ साथीहरू। बस्दा हुँदैन आज म। हेर्नुभयो, मैले यत्तिकै मैले फर्मालिटी पुरा गरेको, मलाई थाहा छ जाने बस्नै दिनुहुन्न त के साथीहरू होइन, नभए त म साँच्ची भन्यो भने साथीहरू बस्न नै आउँछु क्या, जहिले भन्नुहुन्छ खालि बुहारीले र बाबुले र। ल साथीहरू, अब प्रार्थना सकिने समय भनेको अब आधी घन्टा हुन्छ होला प्रार्थना, आधी घन्टामा अहिले साँझ पर्छ झप्प, मलाई फेरि ढिलो हुन्छ, बरु म निस्केको घरतिर। अब बाबु अनि बुहारी लिएर आएपछि बस्न दिनुहुन्छ मलाई। ल गाइज अब घरतिर लागेँ है। अघि मैले भनेको साथीहरू यही बाटो हो है, हेर्नु न एकातिर बाटो छ, एकातिर चाहिँ नाला बन्दैछ, माटोहरू थुपारेको छन्, पछाडि हिलो। यहाँनिर चाहिँ मलाई साह्रो अप्ठ्यारो भएको थियो है अघि चाहिँ, त्यही मैले सोचेको थिएँ कि अन्डा फुट्यो कि क्या हो यही बाटोमा क्या, भर्खर बन्दैछ नि त बाटो। अनि अगाडि पुल छ साथीहरू, खोला छ, मैले खोला त तरिहालेँ साथीहरू, तर बाटो चाहिँ हेर्नु यस्तो छ। अब लाग्यो साथीहरू यो गिदनियाको बाटो हो। भर्खर पुगेँ साथीहरू, 5 बज्यो कि झप्प साँझ हुन्छ कि। के पकाउँदैछ यता मेरो बुढी? बुढी फर्सी खोइ। ओहो साथीहरू फर्सी काटेकै छैन, हाम्रो घरकै फर्सी हो है भाइ। तपाईँ दुईवटा फर्सी मैले फलाएको छु यसपालि, मैले दिएँ है। सासु मम्मी एकदम खुसी हुनुभयो तिम्रो।
तामामा।
तामा चाहिँ मैले दिएँ। अनि यो खुर्सानी चाहिँ ल्याएको छु अलिकति घरबाट, धेरै थिएन त, दुईवटा बोट छ होइन खुर्सानीको, अनि त्यो पनि मम्मीहरूले चाहिँ खाँदा खाँदा थोरै थियो।
ए भगवान,
यो चाहिँ अन्डामासँग खानलाई चाहिँ मलाई कम त मनपर्छ यो काँचा खुर्सानी। यहाँ चाहिँ अस्मिता हट्या जाँदै जाँदैन, गयो भने मै जान्छु साथीहरू, कि त ऊ बेच्न पऱ्यो भने मात्रै हट्या जाने हो। के भयो, किन रोको, के भयो, किन रुनु पर्यो? यहाँ हेर त, स्माइल देऊ, स्माइल, हेलो गर, हेलो गाइज भन त। यहाँ अस्मिताले मलाई सुकुटी किनिदिएको छ कि साथीहरू, यो सुकुटी खानालाई हुन्छ क्या, अब खाना रुचेन भने। खाना नरुच्ने दबाई अब धेरै भयो साथीहरू, सुकुटी अन्डा है धेरै छन् अहिले। यो खाना रुचेन भने औषधि हो अस्मिता हाम्रो लागि, बुझ्यौ नि।
मलाई मन पर्दैन सुक्ने, त्यही पनि ल्याइदिएँ।
ए सुकु मेरो लागि है। आहा हा, त्यही भएर यति माया गर्छु नि। ल कपडा चेन्ज गरेँ मैले, त्यसपछि म आउँछु। त्यसपछि के के पकाउने बुढाबुढी मिलेर पकाऊँ साथीहरू।
खोइ भुस खोइ ल्याऊ।
दाल भात भुस मैले ल्याइनँ, किनभने अहिले तिम्रो घरमा भुस छँदैछ, त्यही भएर।
छँदैछ त के यस्तो गरेर राख्छ
स्टोर गरेर के भयो त, त्यहाँ पनि छ त के भयो त, कुन बेला पनि ल्याउँदा भइहाल्यो नि, जुन बेला पनि होइन। के के पकाउन आँटेको भन त, दाल त हुनु पर्यो बुढी मलाई।
आज दाल आयो।
Please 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 please, दाल बिना फेरि म तिम्रो फेरि म फर्सी उसले चाहिँ फर्सीमा हल्का रस हालेर पकाइदिन्छ साथीहरू।
Please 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 please, आज दाल आयो, प्लिज प्लिज।
प्लिज त्यसरी चाहिँ सुक्खामा खान सक्दिनँ क्या।
आज होइन दाल, प्लिज प्लिज।
तिमीलाई पकाउनु त म पकाइहाल्छु नि, म पकाउँछु ल। उसलाई अल्छी लाग्यो, म पकाउँछु नि साथीहरू होइन। जब अलिकति एक बाटी दाल पकाउँदा त के भयो त, म आफै पकाउँछु।
प्लिज अन्डा पकाइदिन्छु नि।
जे जति मासु नै दिए पनि होइन, मलाई झोल चाहिन्छ अस्मिता। साथीहरू हेर्नु त है बज्यूलाई, हाम्रो बज्यूलाई अहिले नुहाउँदै हुनुहुन्छ। हामी सबै खाना खाएर अब सुत्न आँटेको, उहाँ चाहिँ अब भर्खर नुहाउँदै हुनुहुन्छ हौ। जाडो हुँदैन उहाँलाई अस्मिता भन त, यस्तो पानी परेको बेला। म त
टोइलेट गरेको छु अघि मैले अरे।
ए टोइलेट गरेपछि साथीहरू अब उहाँ आफ्नो ओछ्यान जानुहुन्न नि त यतिकै, जबसम्म नुहाउनुहुन्न ओछ्यान जानुहुन्न है। त्यही भएर अब उहाँ अहिले नुहाउनु भएको साथीहरू, टोइलेट गरेपछि ओछ्यान चाहिँ उहाँले यतिकै जानुहुन्न। वा साथीहरू हेर्नु है, हाम्रो त पेट भर टन नै अब सुत्न आँटेको मान्छे। हेर्छु त बाहिर, बाफ्रे खाना पनि खानु भएको छैन साथीहरू, खाना पनि खाएको छैन है अस्मिता।
अँ, 9 बजिसक्यो।
ल हामी सुतौँ न त, अब उहाँ कतिखेर खानुहुन्छ, ढोका सोका लगाइदिउँ। सबै सुतिसके साथीहरू, हेर्नु त सबैको ढोका सोका लागिसकेको छ। म पनि ढोका लगाइहाल्छु। खाना खानु न पहिला हौ, पहिला खाना खानु न, अनि त्यसपछि नुहाइराख्नु रातभरि।
नै
ला खानुहुन्न भन्नुभयो
नै।
अस्मिता, खानुहुन्न अरे। अब खानाहरू वेस्ट भयो नि त साथीहरू, अब खानुहुन्न उहाँ। केही खानु भएको थियो होला, किनभने उहाँ 5 बजीतिर पनि कुनै बेला भात खानुहुन्छ कि साथीहरू। 5 बजे खाएपछि त अब कहाँ भोक लाग्छ अहिले। आमामामामा हेर्नु है साथीहरू, 9 बजे राति नुहाउँदै हुनुहुन्छ है। हामी सुत्न आयौँ साथीहरू, बजु अहिले तलै कि कलमै नुहाउँदै हुनुहुन्छ, अहिलेसम्म पानीमै खेल्दै हुनुहुन्छ। अचम्म हुनुहुन्छ हाम्रो बजु सासू पनि साथीहरू, एकदम अरू बुढीहरूभन्दा चाहिँ बुढाबुढीहरूभन्दा एकदम डिफ्रेन्ट क्या। उहाँ टोइलेट गयो कि नुहाउनु पर्यो उहाँले। अनि आज चाहिँ गाडी चाहिँ मैले साथीहरू आफ्नो बाइक चाहिँ ग्यारेजमा लगेर चाहिँ सर्भिसिङ गराउँछु भनेको, अब बाबाले भन्नुभयो भोलि होइन पर्सि चाहिँ दिनु भनेर। नभए त म आज जान्थेँ बस्थेँ होइन। जबसम्म बुहारी र नाति आउँदैन तबसम्म तँलाई पनि अलाउ छैन बस्न है। सिधै जवाब दिइहाल्नु बाबाले, मलाई त्यहाँ बस्नै दिनुहुन्न साथीहरू जबसम्म मेरो बुढी र मेरो बच्चा गएन भने। उनीहरूलाई के लाग्छ कि एक्लै नबस त्यहाँ। त्यही हो साथीहरू, पुरानै रट्टा। बाबुले चाहिँ बुहारीलाई परेसान गर्छ, त्यहाँ गएर चाहिँ तँ सम्हाल, बुहारी काम गर्छे त बाबु सम्हाल। उहाँहरूको एउटै रट एउटै लाइन त्यही त हो नि। अनि मेरो ससुराली घरको चाहिँ यस्तै हो साथीहरू, सबैको आफ्नै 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 किसिमको ताल छन्। हुन त हामी सबैको ताल एउटै छ, हामी एउटै मिलिहाल्छौँ। बाहेक मेरो बजु सासू, न मेरो बजु सासू मासु खानुहुन्छ, न त हामीसँग यो कुराहरूमा चाहिँ मिल्नुहुन्छ कि भनौँ न, हामी जे कुरा पनि सँगै बसेर खान्छौँ। उहाँ चाहिँ हामीसँग अलिकति अलिकति दुई भित्ता दुई इन्च टाढा बसेर खानुहुन्छ, माछा मासु नखाएको हुनाले। अनि अर्को चाहिँ उहाँले ओम शान्ति धर्म मान्नुहुन्छ साथीहरू। सो यो धर्ममा चाहिँ अलिकति नियम कानुनहरू चाहिँ मान्नुपर्ने हुन्छ, जुन चाहिँ मेरो बजु सासू चाहिँ मानिराख्नु भएको छ होइन। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग मैले चाहिँ यहीँ राख्नुपर्ने भयो, मलाई पनि निन्द्रा आइसक्यो। सो हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। बाई बाई गाइज, भेट होला अर्को नेक्स्ट न्यू भ्लगमा। त्यतिन्जेलसम्म मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने प्लिज गाइज हेरिदिनु होला मायाले, र माया सपोर्ट सधैँ गरिदिनु होला। हजुरको माया त पाइरहेको छु साथीहरू, जस्ट because of मेरो युट्युब फ्यामिली, मेरो प्यारो YouTube family. Bye guys, love you all guys.